देशको सर्वोच्च निकाय संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेको थियो, तर बैठक नसकिँदै देशको कार्यकारी प्रमुख प्रधानमन्त्री नै अचानक बाहिरिनुहुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर देशको कुलाको आजको यस विश्लेषणमा हामी यही अप्रत्याशित घटना र यसले ल्याएको राजनीतिक तरंगको तथ्यपरक चिरफार गर्दैछौँ।
ठ्याक्कै 1 घण्टा 10 मिनेट सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले संसदको रोस्ट्रममा उभिएर सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गरिरहँदा बितेको समय हो यो। त्यतिबेला पुरै देशको ध्यान त्यही संसद भवनभित्र केन्द्रित थियो। सबैले एउटा अत्यन्तै मर्यादित र सुचारू बैठकको अपेक्षा गरिराखेका थिए।
तर जब राष्ट्रपतिले आफ्नो सम्बोधन सकेर बाहिरिने समय आयो नि, त्यहाँ देखिएको एउटा दृश्यले सबैलाई स्तब्ध बनायो। राष्ट्रपतिको औपचारिक विदाई गर्ने बेला प्रधानमन्त्री बालेन शाहको कुर्सी पूर्ण रूपमा खाली थियो। सोच्नुहोस् त, संसदको यस्तो उच्चस्तरीय मर्यादाको क्षणमा देशको प्रधानमन्त्रीकै अनुपस्थिति, यसले स्वाभाविक रूपमै निकै गम्भीर राजनीतिक र संस्थागत प्रश्नहरू उब्जाइदिएको छ।
अब लागौं यो नीति तथा कार्यक्रमको पृष्ठभूमितर्फ।
वैशाख 28 गतेको घटनाक्रमलाई अलिक गहिराईमा हेर्ने हो भने दिउँसो 2 बजे बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रधानमन्त्री उपस्थित हुनुहुन्नथ्यो। उहाँको तर्फबाट कानून मन्त्री सुबिता गौतमले अध्यादेशहरू पेश गर्नुभएको थियो। त्यसपछिको संयुक्त बैठकमा भने उहाँ उपस्थित भएर नीति तथा कार्यक्रमको फाइल राष्ट्रपतिलाई बुझाउनुभयो। तर अचम्मको कुरा, बैठकको अन्त्यसम्म नबसी उहाँ बीचमै सदनबाट बाहिरिनुभयो। यहाँनिर हामीले संसदीय परम्परा बुझ्न अत्यन्तै जरुरी हुन्छ। हाम्रो स्थापित अभ्यास अनुसार यस्तो विशेष बैठक सुरु हुँदा राष्ट्रपतिलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षले स्वागत गर्ने र कार्यक्रम सकिएपछि राष्ट्रपति बाहिरिँदा प्रधानमन्त्री सहितले औपचारिक रूपमै विदाई गर्ने एकदमै कडा प्रोटोकल हुन्छ। यो स्थापित परम्परा यसरी तोडिँदा सदनभित्र र बाहिर प्रश्नहरू उठ्नु त स्वाभाविक नै थियो।
हेरौं सदनभित्र कसरी उठे त विरोधका स्वरहरू।
नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले संसदमा तीनवटा मुख्य आपत्ति जनाउनुभयो। पहिलो कुरा, राष्ट्रपतिले बोल्दै गर्दा सुरुको 15 मिनेट प्रधानमन्त्रीले अग्रपंक्तिमै बसेर साइड टक अर्थात् संवाद गरिरहेको उहाँको आरोप थियो। दोस्रो, यस्तो राष्ट्रिय महत्त्वका दुईवटा बैठकमा प्रधानमन्त्रीले राष्ट्रिय पोसाककै व्यवस्था गरेको विषय र तेस्रो, यसरी बीचमै हिँड्नुलाई उहाँले सिधै बैठक बहिष्कारकै रूपमा व्याख्या गर्नुभयो।
संसदमा उठेको अर्को सबैभन्दा कडा प्रश्न थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको। उहाँले सिधै प्रश्न गर्नुभयो, आफ्नै सरकारले बनाएको नीति प्रधानमन्त्री आफैलाई पो मन परेन कि क्या हो? यो प्रश्नले सरकारभित्रको नीतिप्रतिको अपनत्व र प्रधानमन्त्रीको कार्यशैलीमाथि नै गम्भीर राजनीतिक सन्देह पैदा गरिदिएको छ।
सदन बाहिर मिडिया र विश्लेषकहरू बीचको मतभेद पनि उस्तै गहिरो देखिन्छ। एकातिर वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले यसलाई परम्परागत दलहरूको प्रवृत्तिको विरोध भन्दै बालेनले ऐना देखाइदिएको र संसदको यथार्थ उजागर गरेको भनेर प्रशंसा गर्नुभएको छ। तर अर्कोतर्फ हेर्ने हो भने पत्रकार नारायण अमृतले देशको संरक्षक राष्ट्रपति बोलिरहेको बेला यसरी उठेर जानुलाई संस्थागत रूपमै अत्यन्तै अशोभनीय र अमर्यादित कार्य भन्नुभएको छ।
सामाजिक सञ्जालमा पनि यो विषयले राम्रै बहस सृजना गरेको छ। धेरै आलोचकहरूको जोड केमा छ भने लोकतन्त्रमा संस्थागत मर्यादा र शिष्टाचारको निकै ठूलो महत्व हुन्छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट धैर्यताको अपेक्षा गरिन्छ नि त। त्यसैले पदको गरिमा र संसदीय मर्यादाबारे त विशेष प्रशिक्षणकै आवश्यकता पो छ कि भन्ने सम्मका टिप्पणीहरू जनस्तरबाट उठेका छन्।
अब कुरा गरौं सल्लाहकार र समर्थकको स्पष्टीकरणको।
प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले सामाजिक सञ्जाल मार्फत एउटा आधिकारिक जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रधानमन्त्रीलाई स्वास्थ्यमा एक्कासी असहजता देखिएकाले सम्बोधनकै क्रममा केही समयको लागि विश्राम लिनुभएको थियो र अहिले उहाँको स्वास्थ्य अवस्था सामान्य भइसकेको छ। यो स्पष्टीकरणले चाहिँ घटनालाई कुनै राजनीतिक असन्तुष्टि नभई विशुद्ध स्वास्थ्य समस्याको रूपमा प्रस्तुत गरेको छ।
यसपछि संसदीय मर्यादा र नियमको कुरा कसरी अगाडि बढ्यो त? घटनापछिको संसदीय प्रक्रिया यसरी अगाडि बढ्यो। सांसद बरालले यस विषयमा सभामुखबाट स्पष्ट रुलिङकै माग गर्नुभयो। त्यति मात्र होइन, प्रधानमन्त्रीको अग्रपंक्तिको त्यो साइड टकले भविष्यमा गलत नजिर बसाल्छ भन्दै त्यसलाई संसदीय रेकर्डबाटै हटाउन माग गरियो। त्यसलगतै सभामुख डीपी अर्यालले आफ्नो ध्यानाकर्षण भएको जनाउँदै सचिवालयलाई सो विषय हेर्न निर्देशन दिनुभएको छ।
प्रक्रियाकै सन्दर्भमा कुरा गर्दा सभामुखले अगाडिको बाटो तय गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 लाई उद्धृत गर्नुभएको छ। यसै नियम अनुसार वैशाख 30 गतेदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु गर्ने र त्यसमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले जवाफ दिने कार्यसूची तय गरिएको छ। यसले के प्रश्न पार्छ भने विवादहरू आफ्नै ठाउँमा छन्, तर संसदीय प्रक्रिया आफ्नै स्थापित नियम र गतिमै अगाडि बढ्छ।
अब लागौं यो बहस र यसको आगामी दिशातर्फ।
यो घटनाले सतहमा ल्याएको मुख्य वैचारिक द्वन्द्व नै वास्तवमा यही हो। एकातिर दशकौंदेखि स्थापित संस्थागत मर्यादा र कडा संसदीय परम्पराको अपेक्षा छ हामीसँग, जसलाई लोकतन्त्रकै आधारस्तम्भ मानिन्छ। तर अर्कोतर्फ नयाँ पुस्ताको नेतृत्वको व्यक्तिगत शैली र स्वास्थ्य जस्ता नितान्त व्यावहारिक यथार्थहरू पनि छन्। अब प्रश्न उठ्छ, के स्थापित परम्पराहरू सधैँ निरपेक्ष हुन्छन् वा व्यावहारिक यथार्थले परम्परालाई चुनौती दिन्छ? अहिलेको सबैभन्दा पेचिलो प्रश्न नै यही बनेको छ।
आजको यस विश्लेषणमा हामीले संस्थागत नियम र नेतृत्वको व्यावहारिक यथार्थ बीचको द्वन्द्वबारे तथ्यपरक चर्चा गर्यौं। नियमको कडा पालना र व्यक्तिगत यथार्थ बीचको सन्तुलन मिलाउनु एउटा परिपक्व लोकतन्त्रका लागि सधैँ चुनौतीपूर्ण नै हुन्छ। अन्त्यमा यस्ता घटनाक्रमले लोकतान्त्रिक संस्थाहरू र नयाँ नेतृत्वप्रतिको आम नागरिकको दृष्टिकोणलाई कसरी आकार दिन्छ होला? यस गम्भीर विषयमा आफ्ना विचारहरू तल कमेन्ट बक्समा पक्कै राख्नुहोला।